अब चाहिँ नि आज लाग्यो इवातिर। यहाँ पर एउटा दारी मान्छे बसिरहेछ। म गएको है। आजको मेरो यात्रा भनेको चाहिँ ह्वाकुबाट सिधै इवा हुनेछ। यो यात्राको क्रममा के के हुनेछन् ती सबै चिज म देखाउनेछु, होइन त? अब के भनेदेखिलाई यस्तै हो। यति बेला बिहानको 10:30 बजेको छ। लगभग सरासरी हिँड्दाखेरि चाहिँ 2 घन्टाको यात्रा हो। तर अब यसरी भिडियो बनाउँदै हिँडेपछि कति टाइम लाग्छ त्यो थाहा भएन। म चाहिँ अहिले यहाँदेखि अब गाडीबाट सुइँ सुइँ हिँड्दैछु। मङ्सिरको धमाधुम थियो, धमाधुममा काम त गर्नुपर्ने हो, तर पनि कामलाई थाती राख्दै विशेष कामले गर्दाखेरि जाँदैछु म एक्लै। एक्लै जिन्दाबाद। अरू यो चाहिँ म पहिले नर्सरी शिशु एक कक्षा पढेको स्कुल लक्ष्मी निमावि भन्छ, अहिले चाहिँ निमावि भन्दैन होला, आधारभूत नै भन्छ। आज शोक बिदा, स्कुल छुट्टी भइसकेछ। यहाँ हाम्रो अभिभावकज्यूहरू चाहिँ यहाँ आएर मोबाइल चलाएर बस्नु भएको रहेछ।
हिँडेको? तेह्रथुम?
होइन, म इवा।
कहाँ?
अनि स्कुल अघि छुट्टी भइसकेको?
आज बिदा छ।
होइन, शोक मनाइसक्यो अघि? ए कति छिटो?
सन्जय कहाँ घरै छ कि?
तपाईँ लाग्नुभएको हो?
होइन, म लागेन।
ए सन्जय एकछिन एकछिनबाट जान्छ होला।
आज कि भोलि पो जान्छ होला।
आजै सङ्क्रान्ति निस्किरहेको छ होला ऊ चाहिँ।
अहिले गइसके त?
छैन गएको त, घरै छ होला।
घरै छन्?
यो चाहिँ पहिले यस्तो थिएन। यहाँ मेरो पछाडिपट्टि एउटा भवन थियो, अनि यता ग्राउन्ड थियो। यो बनेको नयाँ भवन, यो भवन थिएन अघि त्यो देखिएको, त्यो पनि थिएन। त्यहाँ अहिले अफिस रहेछ, सोलर पाता भएको उतापट्टि। यो चाहिँ नयाँ भवन, यो पुरानो भवन थियो, पहिले हामी यहाँ पढ्थ्यौँ यसमा। के अरे फलेकहरू राखेर माटो लगाएर सिङ्काले लेख्ने हो कि शिशुमा बस्नेहरूले चाहिँ। अनि एक कक्षादेखि मात्रै डट पेन चलाउनु पाइन्थ्यो। डट पेन पनि कहाँ पाइन्थ्यो, सुई हुन्थ्यो, त्यसले लेख्नु पर्थ्यो। यस्तो मजा हुन्थ्यो। तर अहिले यो सबै जङ्गल भइसकेको छ। यो जङ्गल भएको ठाउँमा पहिले खेत थियो, यहाँदेखि तेर्सो बाटो थियो एउटा, अहिले रहेनछ। यो मन्दिर चाहिँ अत्यन्तै पुरानो पुरानो मन्दिर हो, जीर्ण अवस्थामा छ। यसलाई चाहिँ संरक्षणको यो अभावमा छ। हेरौँ त, यो मूर्ति कस्तो अवस्थामा छ। कसैले यहाँ पूजापाठ गर्दैन, संरक्षण गर्दैन, संरक्षणको अभावमा छ। यो ह्वाकु नै पर्छ, यो ह्वाकुको बिजोर स्कुल पुरानो 1910 साल, ए 2010 सालमा, 2010 सालमा स्थापना भएको स्कुल हो यो। एकदम ऐतिहासिक स्कुल हो यो। हेलो, यतिखेर चाहिँ सुबेदार चोकमा म आइपुगेको छु। यो बाटो चाहिँ तल अघि म आएको बाटो, सिद्धार्थको बोर्ड त्यहाँ छ। यो बाटो तेर्सो उता गयो भने चाहिँ ह्वाकु वडाको वडा कार्यालय र मावि स्कुल पुगिन्छ ठुटेबर भन्ने। अब यहाँदेखि यता अगाडि जाने हो म चाहिँ, यो चाहिँ इवा जान्छ। यो बाटो चाहिँ मदन भण्डारी लोकमार्ग भन्छ। अहिले कामहरू पनि भइरहेछ, यहाँ म देखाउँछु अहिले। यहाँ चाहिँ झारसार आएको रहेछ कटिङ गरेको ठाउँमा। अब मदन भण्डारी लोकमार्ग होइन। अब यहाँदेखि मलाई करिबन 1 घन्टामा अलिक ज्यादा लाग्छ। सुई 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 गयो भने, यसरी भिडियो नबनाइकन गयो भने, अब भिडियो बनाउँदै गयो भने चाहिँ लाग्छ 2-4 घन्टा, त्यत्रो त होइन, र पनि लाग्छ अलिअलि, त्यस्तो छ। अब यो देखेको बाटो कस्तो देखिरहेछ, ठिकै रहेछ। म पुग्नु पर्ने त्यो पारीको डाँडामा तुवालो लागेर सब छिटिरहेछ र पनि अलिअलि देखिँदैछ। यस्तो छ। यहाँ कटिङहरू भइरहेछ, पुरै भइरहेछ। कटिङको काम, नालीको काम, वालको काम एकदम तीव्र गतिमा सुरु भइरहेछ। अब यो चाँडै नै पिच हुँदैछ। नेपालमा विकास भएन भन्ने कुरा छ। विकासको सवालमा चाहिँ मलाई के लाग्छ भने विकास कसरी भएन भन्ने हो सबैभन्दा पहिलो कुरो। गरेर विकास भएन कि नगरेर विकास भएन। नेपालका अहिले जति पनि युवाहरू छन्, लगभग 95% युवाहरू चाहिँ तल बेसी यो टपमा तेर्सो दिएको सिँचाइ कुलो हो, हिउँदे खोला भन्छ यहाँ पर, यो हिउँदे खोला पनि पुगिन्छ, त्यहाँबाट ल्याएको कुलो हो। यो बिजोरी बेसीसम्म पुग्छ। मैले भन्दै थिएँ विकासको सवालमा चाहिँ नेपालमा जति पनि युवाहरू छन्, ती युवाहरू चाहिँ तपाईँको 95% युवाहरूको चाहिँ देशमा बस्ने मनस्थिति छैन क्या। त्यो युवाहरू सबै बाहिर पलायन, अनि युवा जनशक्ति सबै बाहिर पलायन भएपछि देशमा बस्ने को त? केटाकेटी, बच्चाहरू, बुढापाकाहरू हुन्छ, वृद्ध वृद्धाहरू। त्यो वृद्ध वृद्ध र बच्चाहरू मात्रै बसेर देशको विकास हुन्छ त होइन? यो यतापट्टिको पाटो कसैले सोचेको छैन। अब यसमा सोच्नेहरूले पनि के भन्छ, देशमा रोजगारीको सृजना छैन भन्छ, के अरे रोजगारीको अवसर छैन भन्छ। अब त्यसको दोष नेपाल सरकारलाई दिन्छ। अब नेपाल सरकारले रोजगारी के केमा दिने त भन्दाखेरि एउटा के अरे सुरक्षा डिपार्टमेन्ट अन्तर्गतको आर्मी, प्रहरी, सशस्त्र होइन, त्यहाँ 2-3 लाखलाई के अरे रोजगारी दिएला, त्यहाँभन्दा बढीलाई दिन सक्दैन। अर्को शिक्षकहरू, शिक्षक कर्मचारीहरू त्यहाँ देला 15-20 लाखलाई होइन। त्यसै गरी अर्को निजामती कर्मचारी, त्यहाँभन्दा अरू त सरकारले केमा दिने त होइन, दिने ठाउँै छैन। त्यसले गर्दाखेरि 50-60 लाखलाई रोजगारी दिएला, त्यति बेला त दिइरहेछ नेपाल सरकारले।